दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 30 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा। संसदमा नोकझोक, प्रधानमन्त्री बालेन शाहको राजीनामा समेत माग, कर्मकाण्डे ल्याएको भन्दै आतंकवादीको समेत संज्ञा। आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा। ओलीसँग छलफल गर्न गुन्डो पुगे नेपाली काङ्ग्रेसका नेता। नेपाल भारत सरकारी बेसरको फौजदारी कानुन सहायता सम्बन्धी सम्झौता संसदमा पेश। गृहमन्त्री सरकार गृहमन्त्री खोइ भन्दै सांसदले उठाउन थाले सदनमा आवाज। बालेन सुशीला कार्की बीच तिक्तता बढ्दै आरोप प्रत्यारोपको श्रृङ्खला रोकिएन। बालेन सरकारलाई अदालतले दियो एकपछि अर्को झड्का। निरङ्कुश पञ्चायतले हात्ती लगाएर गरिबको छाप्रो भत्काउँथे, अहिले त्यही झझल्को दिएको छ। बालेन शाहले सुकुम्बासी निमिट्यान पार्ने गरी हरिबिजोग बनाएको भन्दै प्रचण्डको आपत्ति। भारतको सीमा क्षेत्रका गरिबलाई 100 रुपियाँ माथिको खरिदमा कर लगाएकोमा प्रचण्डले जनाए आपत्ति। राजसभाकै सांसदको सरकारको आलोचना, प्रधानमन्त्री बालेनमाथि प्रश्नको वर्षा। जनप्रतिनिधिका आवाज र प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने आङ दबेको भनाई। राजसभा आकस्मिक रूपमा उत्पन्न भएको महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भएको रामबहादुर थापा बादलको भनाई। हर्क साम्पाङले सोधे, सरकारका प्रधानमन्त्री छन् कि छैनन्? पुराना नेता र पार्टी सधैँ उस्तै हुन् भन्ने गलत भाष्य बनाइएको प्रचण्डको भनाई। बादलले सेनामाथि प्रश्न उठाएपछि रासपा र राप्रपाले जनायो गम्भीर आपत्ति। ज्ञानेन्द्र शाहीको प्रश्न, सरकार हो कि आतंकवादी? महावीर पुनको गुनासो, एक्लो मानिने भनेर हेला नगरियोस्, तपाईहरूको भन्दा मेरो बढी समर्थक छ। प्रधानमन्त्रीले सदनमा जवाबको प्रश्नको जनताको प्रश्नको उत्तर दिन नसक्नु अयोग्यता र असक्षमताको प्रकाष्ठ भएको हर्क साम्पाङको भनाई। राजीनामा दिन आग्रह। नन ग्रेड विद्यार्थीका लागि पूरक परीक्षा तयारी कक्षा सञ्चालन गरिने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। बाली सरकारले 2081 सालकी नीति तथा कार्यक्रम हुबहु ल्यायो, लेख्ने मान्छे एउटै परेछ भन्दै गरे व्यङ्ग्य। शिक्षकलाई शिक्षा मन्त्रीको सुझाव, राजनीति गर्ने भए मार्कर शैक्षिक संस्थामै छान्नुहोस्। र नीति तथा कार्यक्रमले फर्काएन प्रहरीको आशा, नयाँ सरकारको पनि पुरानै भाषा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशीला कार्की बीचको तिक्तता झनपछि झन बढ्दै गएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा रोलक्रम मिचेर चौथो वरीयतामा डा मनोज कुमार शर्माले नियुक्ति गर्न संवैधानिक परिषदले सिफारिस गरे लगतै पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकार विरुद्ध कडा प्रतिवाद गरिन्। कार्कीको भनाइमा पहिलो वरीयतामा रहेकी न्यायाधीश सपना प्रधान मल्ललाई नै प्रधान न्यायाधीश बनाउनु पर्ने थियो। सर्वोच्चको स्थापित परम्परालाई तोडेर प्रधानमन्त्री बालेन शाहले न्यायालयमा जबरजस्ती गरेको कार्कीको आरोप थियो। अझ कार्कीले आफूलाई आमा नभन्न बरु बालेनकी श्रीमतीलाई आमा भन्न सुझाइन्। कार्कीको यस भनाइबाट विक्षिप्त भएका प्रधानमन्त्री बालेन शाहले भोलिपल्टै सुशीला कार्कीले प्राप्त गरिराखेको सवारी साधन फिर्ता गरिदिए। आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषबाट हटाएको तथा पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सांसद बनाउन सहयोग नगरेकोमा आमाको चित्त दुखेको थियो। चुनाव अघिसँग निकै हार्दिक सम्बन्ध रहेको भए तापनि बालेनसँग सुशीला कार्कीको सम्बन्धको तिक्तताको पारो शिखरमै पुगेको प्रधानमन्त्री बालेनको सचिवालयले जनाएको छ। उक्त नियुक्तिले राज्यकोषमा अनावश्यक भार थप्नुका साथै निकट व्यक्तिलाई महत्त्वपूर्ण संस्थाको जिम्मेवारी सुम्पिने प्रवृत्तिलाई प्रश्रय दिएको भन्दै आलोचना भएको दाहालले स्मरण गरेका छन्। दाहालको विज्ञप्तिमा भनिएको छ, त्यति मात्रै होइन, श्रेष्ठले एकातिर कोषको अध्यक्ष पदको सुविधा उपयोग गरिराखेको अवस्थामा अर्कोतिर समाज कल्याण परिषदमा कानुनी सल्लाहकारका रूपमा समेत दोहोरो जिम्मेवारी र सुविधा लिएको विषयले विवाद निम्ताएको थियो। एकै व्यक्तिले एकसाथ दुईवटा सार्वजनिक पदको सुविधा लिने यस्तो कार्यलाई स्वार्थको द्वन्द्व र सार्वजनिक नैतिकताको उल्लङ्घनका रूपमा हेरिएको थियो। साथै यति महत्त्वपूर्ण कोषको नेतृत्व सम्हाल्न आवश्यक योग्यता, अनुभव र विशेषज्ञता श्रेष्ठमा रहे नरहेको विषयमा पनि प्रश्नहरू उठेका थिए, जसले तत्कालीन नियुक्ति प्रक्रियामाथि शङ्काको घेरा खडा गरेको थियो। बाली सरकारले सार्वजनिक संस्थामा कार्यरत व्यक्तिलाई अध्यादेश ल्याएर पदमुक्त गरेको भने पनि अझै कैयौँ व्यक्ति सार्वजनिक संस्थामा कार्यरत रहेको पाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति स्वरूपमाथि प्रश्न उठेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिए दिए यता प्रधानमन्त्री बालेन शाहले नै त्यो मन्त्रालय सम्हाल्दै आइराखेका छन्। तर सुधनले राजीनामा दिएको 20 दिन बितिसक्दा पनि गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयमा नयाँ मन्त्री नियुक्ति गरिएको छैन। राजीनामा दिएको यतिका दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री किन नियुक्ति गरिएन भन्ने अहिले चासोको विषय बनेको छ। राजसपाले नयाँ गृहमन्त्री छान्न विलम्ब गरिरहँदा के पार्टीका 182 जना सांसदमध्ये गृह मन्त्रालय सम्हाल्ने योग्य कोही पनि भएन भन्ने प्रश्न पनि उठिराखेको छ। यति मात्रै होइन, सरकार बन्नु अघि गृह मन्त्रालय कसले सम्हाल्ने भन्ने बारे पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच मत बाँझिएको सार्वजनिक भएको थियो। सभापति रवि लामिछानेले डीपी अर्याललाई गृहमन्त्री बनाउन चाहेको तर प्रधानमन्त्री बालेन शाह सुधनको पक्षमा अडिएको पार्टी स्रोतले बताउने गरेको छ। अन्तत प्रधानमन्त्रीकै अडान मान्दै डीपी अर्याललाई सभामुख बनाउने सहमति भएको स्रोतले बताएको छ। शीर्ष तहमा मत बाँझबाँझपछि नियुक्ति भएका सुदन गुरुङले कम समयमै पद छाड्नु परेपछि फेरि अर्को नियुक्तिलाई लिएर समझदारी हुन नसकेको हो कि भन्ने प्रश्न उठिराखेको छ। हामीले यिनै प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोधेका थियौँ। उनले सुदन गुरुङको ठाउँमा कसलाई गृहमन्त्री बनाउने भन्ने बारे अहिलेसम्म पार्टीभित्र छलफल नभएको बताएका छन्। सम्भवतः जेठ 15 गते बजेट आएपछि मात्रै यो विषयमा राजसभाभित्र छलफल हुन सक्ने उनको भनाइ छ। यसबारे अहिलेसम्म पार्टीमा छलफल भएको छैन। मलाई लाग्छ जेठ 15 गते बजेट नआउँदासम्म गृह मन्त्रालय प्रधानमन्त्रीले नै सम्हाल्नुहुन्छ। बुर्लाकोटीका अनुसार त्यसले बजेटसम्म गृहमन्त्री नियुक्ति हुन्छ जस्तो लाग्दैन। बजेट आएपछि मात्रै यसबारे छलफल हुने बताइएको छ। राजसभाले बुधबार केन्द्रीय समिति बैठक बोलाएको छ। यो बैठकमा आज सुदन गुरुङको विकल्पबारे छलफल होला भन्ने धेरैको आकलन छ। महामन्त्री बुर्लाकोटीका अनुसार बैठक महाधिवेशन केन्द्रित भएकाले मन्त्रीसँग सम्बन्धित विषयमा छलफलको सम्भावना नभएको बताएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर विभाग, प्रमुख जिल्ला अधिकारीहरू लगायत शान्ति सुव्यवस्थासँग सम्बन्धित महत्त्वपूर्ण संरचनाहरूको तालुकवाला मन्त्रालयको नेतृत्व खाली रहँदा दैनिक कामकाजमा असर परेको छ कि छैन भनेर हामीले मन्त्रालयका केही कर्मचारीसँग पनि कुरा गरेका थियौँ। उनीहरूले सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालयको दैनिक कामकाज र प्रधानमन्त्रीको निर्देशन समेत गृह सचिव राजकुमार श्रेष्ठ मार्फत आइरहेको बताएका छन्। गृह सचिवले नै प्रधानमन्त्री र तलका संरचनाबीच समन्वयको काम गरिराखेकाले अहिलेसम्म दैनिक कामकाजमा असर नदेखिएको उनीहरूको भनाइ छ। केही काम भए पनि हामी गृह सचिवलाई भन्छौँ, मन्त्री स्तरबाट हुनुपर्ने काम छ भने सचिवज्यू आफै प्रधानमन्त्री भेट्न जानुहुन्छ। अरू दैनिक कामका लागि प्रधानमन्त्रीज्यूको सचिवालयसँग समन्वय भइराखेको छ। गृह मन्त्रालयका एक कर्मचारीले भने प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको सचिवालय दुवैसँग बराबर समन्वय गरेर काम अगाडि बढिराखेको छ। गृह मन्त्रालयकै अर्का कर्मचारीले पनि आवश्यकता अनुसार प्रधानमन्त्री कार्यालय र सचिवालयहरूसँगको समन्वयमा काम भइरहेको बताएका छन्। यसबीचमा सुदनको सम्पत्ति स्रोतमाथि उठेका प्रश्नको जवाब खोज्न न सरकारले कुनै चासो देखाएको छ, न त सत्तारूढ राजसपाले नै छानबिन प्रक्रिया अगाडि बढाएको छ। यसले सुदन गुरुङलाई नै फर्काउने तयारी त भइराखेको छैन भन्ने धेरैको आशंका समेत रहेको छ। गुरुङले सोमबार आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रमपछि संसद भवन बाहिर पत्रकारहरूसँग संक्षिप्त धारणा राखेका थिए। उनले आफूमाथि छानबिन चाँडो गर्नुपर्ने र दोषी ठहरिए कारवाही हुनुपर्ने बताए। निर्दोष ठहरिए आफूमाथि गलत आरोप लगाउनेहरूमाथि नै कारवाही हुनुपर्ने उनको माग थियो। छानबिन गरोस् भन्ने भनेको त खै त कहिले गर्ने, अलि चाँडो गर्नु पर्यो के? दोषी ठहरिए भने मलाई कारवाही हुनु पर्यो, निर्दोष ठहरिए भने अरूलाई कारवाही हुनु पर्यो। पत्रकारले सुदन गुरुङ त्यो यो या त्यो भनेको छ, म दोषी छैन भने सबैलाई कारवाही गर्नु पर्यो, कसैलाई छाड्न भएन, म गलत भएँ भने त भइहालेँ। रासपा वा सरकार दुवैले उनीमाथि कहिले र कसरी छानबिन हुने भन्ने बारे अहिलेसम्म बोलेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेले पनि मंगलबार प्रतिनिधिसभा बैठकमा बोल्दै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकार किन हिचकिचाएको भनेर प्रश्न उठाएका थिए। उनले अरूलाई भ्रष्टाचारको एकहोरो आरोपबाट खेद्नेले आफ्नै गृहमन्त्रीमाथि लागेको आरोपबारे किन छानबिन नगरेको भन्दै प्रश्न उठाएका हुन्। अरूलाई भ्रष्टाचारको एकहोरो आरोपबाट अल्गोरिदमिक खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेका सङ्गीन आरोपहरूको कुनै छानबिन नगर्ने कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको म सभामुखज्यू मार्फत सोध्न चाहन्छु, आङदमेले भनेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पञ्चायती निरङ्कुशताको झझल्को दिएको बताएका छन्। मंगलबार प्रतिनिधिसभा बैठकमा बोल्दै उनले अहिलेको सरकारले गरिबमाथि गरेको दमनले पञ्चायती निरङ्कुशताको झझल्को दिएको बताएका हुन्। हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रो भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गर्दथ्यो। आज लोकतन्त्रमा जनताको घर बस्ती भत्काइएका छन्, लाला बल्लाहरूको बिचल्ली बनाइएको छ। झरीमा रोज्दै नानीहरू ओत लागिरहेका छन्, बेहोस भएर ढलिरहेका छन्। आमालाई हेर्दा चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको प्रचण्डको भनाइ छ। त्यस्तै उनले अहिलेको सरकारले गरिब वर्गमाथि निराश निशाना बनाएको बारे पनि गम्भीर प्रश्न उठाए। उनले गरिब र सुकुम्बासी हटाएर देशको मुहार नफेरिने बताएका छन्। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोध होइनन्। बिना कुनै योजना, बिना नै कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न, जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाइँ लडेर संविधानमा आवासको अधिकार र गरिबको अधिकार लेख्न सफल भएको हो। यसलाई कसैले बिर्सन हुँदैन। आज जनताहरू रोएर बसेको आफूले हेर्न नसकेको उनले बताएका छन्। पछिल्लो समयमा बाले सरकारले जुन डोजर आतङ्क मचाएको छ त्यसलाई तुरुन्तै रोक्न उनले आग्रह गरेका छन्। दाहालले सरकारले सीमा क्षेत्रमा 100 रुपियाँभन्दा माथिको वस्तु खरिदमा पनि कर लगाएको भन्दै विरोध जनाएका छन्। देशमा हुने ठूला राजस्व छली नरोकिएको तर गरिबलाई शास्ति दिएको भन्दै प्रचण्डले विरोध जनाएका छन्। प्रचण्डले सीमा क्षेत्रमा गरिबको किनमेलको करको दबाव बारेमा यस्तो बोलेका थिए। सीमा क्षेत्रमा आफ्नो दैनिक जोहो गर्न भारतीय भूमिबाट घरायसी प्रयोजनका लागि सामान ल्याउँदा समेत त्यो कार्य सरकारका लागि राजस्व छली हुन पुग्यो। तर सीमाबाट हुँदै आएको ठूलो मात्रामा तस्करी रोक्ने सरकारको रोड म्याप चाहिँ के हो? तस्करी रोक्ने अर्बौं अर्बको तस्करी सीमा वारपार हुने गरेको छ, यसलाई रोक्ने कि नरोक्ने? 100 रुपियाँको सामान सिमानामा बस्ने गरिब मधेसीले ल्याएकोमा रोक्न खोज्नु र एउटा मैले चित्र देखेँ, एक दर्जन केरा ल्याउँदा सुरक्षाकर्मीले कर तिर्नुपर्छ भनेपछि केरालाई लात्ताले हानेर फालेको दृश्य कम दर्दनाक छैन। के साँझ बिहान छाक टार्न दैनिक जीवन गुजारा गर्न सीमा पारीबाट सामान ल्याएकै कारण नउठेको हो त राजस्व? निमुखा गरिब जनतालाई शास्ति दिएर मात्रै वृद्धि हुन्छ त राजस्व? यो सरकारले यसलाई पनि सच्याउनु पर्ने प्रचण्डको भनाइ छ। पछिल्लो समयमा सरकारले जुन रवैया देखाएको छ त्यसले सरकार धेरै दिन नटिक्ने समेत उनले चेतावनी दिएका छन्। सरकार टिकाउनु छ र सफल बनाउनु छ भने जनतालाई शास्ति दिएर होइन, जनतालाई सुविधाजनक बनाएर मात्रै देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने उनले सुझाव दिएका छन्। पुरानाबाट सिक्न उनले आग्रह गरे। प्रचण्डले पुराना नेता र पुराना पार्टी सबै उस्तै हुन् भन्ने गलत भाष्य बनाइएको भन्दै आपत्ति जनाएका छन्। पुराना र नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई विभाजन हुने भन्दै त्यस्तो नगर्न सबैमा आग्रह गरे। सवाल पुराना र नयाँको होइन, सही र गलतको हो। पुराना नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई विभाजन गर्ने गरी अग्रसर हुन्छ। मानव पुराना जति सबै राम्रा वा नराम्रा भन्ने बहसले समाजलाई विभाजित गर्छ, दाहालले अड्याङ भने। त्यसकारण म सबै माननीयज्यूहरूलाई नयाँ र पुरानाको भाष्य बदल्न आग्रह गर्दछु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वसंस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको संसदीय जवाबदेहितामाथि प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष हर्क साम्पाङले सांसदहरूले उठाएका गम्भीर प्रश्नहरूको जवाब दिन प्रधानमन्त्री सदनमा उपस्थित नभएको भन्दै आपत्ति जनाएका हुन्। उनले सरकार प्रमुखको भूमिका र सदनप्रतिको जिम्मेवारीबारे प्रश्न गर्दै भने, यो सरकारको प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? छ भने उहाँले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नको जवाब दिनु भनेको जनताका प्रश्नको उत्तर नदिनु हो। उनले जनताले सरकारसँग डराएर बाँच्नुपर्ने अवस्था सिर्जना भएको उल्लेख गर्दै जनता सरकारसँग डराएर बाँच्नुपर्ने यही हो त लोकतन्त्र? यस्तो परिस्थितिमा प्रधानमन्त्रीले सदनमा उभिएर स्पष्ट पार्नुपर्ने दायित्व हुन्छ कि हुँदैन? उनले गम्भीर प्रश्न उठाउँदै भने। बैठकमा सांसदहरूको न्यून उपस्थित र रित्ता कुर्चीहरू देख्दा दुःख लागेको बताउँदै उनले संसदलाई केवल कर्मकाण्डमा मात्रै सीमित नगर्न आग्रह गरे। हामी एउटै गाडीका विभिन्न अङ्ग जस्तै हौँ, कोही गियर होला, कोही ब्रेक होला, तर आजको बहसको बढी जान्ने हुने र कसले कसलाई बढी प्रयोग आरोप लगाउने भन्न सक्नेमा मात्रै केन्द्रित देखिँदा आफूलाई दुःख लागेको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्तीमा जथाभावी डोजर चलाइएको भन्दै सत्ताको आडमा जे पनि गर्न सकिन्छ भन्ने नसोच्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मान्यता आफ्नो नभए पनि सरकार आतंकवादी जस्तो भएर प्रस्तुत हुन नहुने उनले बताए। उनले बागमती किनारका नागरिकको ओत भत्किँदा सरकारलाई पीडा महसुस हुनुपर्ने बताएका छन्। उनले मन्त्री परिषदका सदस्यसम्म हुकुमवासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिँदा समेत त्यसमा सरकारले डोजर नचलाएको उनको भनाइ छ। नेता ज्ञानेन्द्र शाहीले बालेन शाह नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम 2081 सालको नीति तथा कार्यक्रमको हुबहु कपी पेस्ट रहेको दावी गरे। उनले संसदमा बोल्दै दुवै नीति तथा कार्यक्रमको पुस्तक देखाएका थिए। उनले भने, मेरो हातमा दुईवटा किताब छ, एउटा 2083 सालको हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गर्नुभएको नीति तथा कार्यक्रम, अर्को 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नै सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। शाहीका अनुसार 2081 को नीति तथा कार्यक्रममा 217 बुँदा थिए भने अहिले 100 बुँदा छन्, तर सबैजसो मिलेको उनको दाबी छ। सरकारले कर्मकाण्डी गर्न खोजेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। सरकारले गरेको यो काममा आफूहरूको सहमत नहुने उनको भनाइ छ। साथै ज्ञानेन्द्र शाहीले सरकारले आतंकवादीको संज्ञा दिएका छन्। उनले भने, सत्ता भनेको अस्थायी हो, अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मेरो पनि मान्यता होइन, हटाउनुपर्छ, तर यो सरकार हो कि आतंकवादी? उनले गरेको ओत भत्किँदा सरकारलाई किन पीडा महसुस नभएको भन्दै प्रश्न उठाए। बागमती किनारका 10 दिनको महिलाको ओत भत्किँदा सरकारलाई किन पीडा महसुस भएन? एउटा नाबालकले नेपालको झन्डा बोकेर आँखाभरि आँसु झार्दै आफ्नो किताबसम्म निकाल्न नपाउँदा त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्यो होला? मानवीय समवेदनामाथि डोजर चलाएर विकास नहुने उनको भनाइ छ। सत्ता र शक्तिको आडमा कसैलाई जगाइँदैन भन्ने आज सत्ता पक्षका मात्रै होइन, मन्त्री परिषदका सदस्य समेत हुकुमवासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यसमाथि डोजर किन चलाइएन? सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा नागरिकको ज्यान गएको भन्दै उनीहरूको ज्यानको रक्षा गर्नु राज्यको दायित्व भएको बताए। नागरिकको ज्यान जाँदा अब सरकारले कसरी काम गर्छ भनेर उनले आपत्ति समेत जनाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले सुकुम्बासी बस्तीमा नेपाली सेना परिचालन गरिएको विषयमा सरकार र सेनाको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सेना किन सुकुम्बासी बस्तीमा परिचालन गरियो भन्दै आपत्ति जनाएका हुन्। नेता थापाले संसदमा समेत यो विषय उठाएको जानकारी दिँदै सिंहदरबार जल्दा मौन बसेको सेना अहिले सरकारको इसारामा नाचिरहेको आरोप लगाएका छन्। उनले गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका क्रममा मुलुकमा ठूलो क्षति पुर्याएको भए पनि उक्त विषय सरकारको नीति तथा कार्यक्रममा नसमेटिएको भन्दै आपत्ति जनाएका छन्। आफ्नो धारणा राख्ने क्रममा रामबहादुर थापा बादलले भने, सेना किन सुकुम्बासी बस्तीमा परिचालन गरिए? मैले संसदमा त्यो प्रश्न उठाएको हुँ। मुलुक र सिंहदरबार बल्दा सेना किन मौन बस्यो भनेर त्यो प्रश्न उठाएको हुँ। यो प्रश्नको जवाब नीति तथा कार्यक्रममा आएन। आफ्नो भूमिका र सक्रियताले नेकपा एमालेलाई अझ सशक्त रूपमा माथि उठाउन मद्दत पुग्ने दावी समेत उनले गरेका छन्। सरकारले सेना जस्तो संवेदनशील संस्थालाई सुकुम्बासी बस्ती हटाउन प्रयोग गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको उनको तर्क छ। थापाले नीति तथा कार्यक्रमले मुलुकका वास्तविक समस्या र हालैका राजनीतिक घटनाक्रमलाई सम्बोधन गर्न नसकेको आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विधि मिचेको भन्दै देशभरि यतिखेर आलोचना भइराखेको छ। नीति तथा कार्यक्रम ज्ञानेन्द्र शाहीले पनि आलोचना गरे। साथै शिक्षा मन्त्री सस्मित पोखरेलबारे विशेष जानकारी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसबारेमा जानौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईमा नन ग्रेड विद्यार्थीका लागि तयारी कक्षा सुरु गर्ने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री सस्मित पोखरेलले एसईमा उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूका लागि तयारी कक्षा वा कुनै कार्यक्रम नै ल्याउने विषयमा मन्त्रालय प्रतिबद्ध रहेको जनाएका छन्। उनले शैक्षिक संस्थामा नितान्त पाठ पठन पाठनको वातावरण बनाउन राजनीतिक मुक्त क्षेत्र बनाउन खोजिएको समेत बताए। कसैलाई पनि राजनीति गर्नबाट बन्देश लगाउने उद्देश्यले सरकारको नभएको भन्दै उनले राजनीति गर्ने भए मार्करलाई शैक्षिक संस्थामा नै छाड्नु पर्ने बताएका छन्। मन्त्री सस्मित पोखरेलले विद्यार्थी नभएका वा निकै कम भएका विद्यालय मर्जर गर्नु अन्तिम विकल्प भएकाले विद्यार्थी सङ्ख्या बढाएर भइरहेका विद्यालयहरूलाई नै कायम राख्न जोड दिएको जानकारी दिएका छन्। बैठकमा समिति सदस्यहरूले सुकुम्बासी बस्तीबाट विस्थापित बालबालिकाको पठन पाठनका लागि तत्काल विशेष व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले जुन पनि जति पनि काम गरेको छ त्यसले भने निकै राम्रो काम गरिराखेको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार अर्घाखाँचीमा बस दुर्घटना भएको समाचार आएको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गाफाँट कुरुलीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ भने 27 जना घाइते भएका छन्। सन्धिखर्क घुम्ती तानसेन पाल्पा सडक अन्तर्गत पाणिनी 8 को कुरुली फाँट नजिक दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै, एकजनाको उपचारका क्रममा अर्घाखाँची अस्पताल र चालकको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक दिवस कुमार जीसीले जानकारी दिएका छन्। घटनामा मृत्यु हुनेमा कास्कीको पोखरा महानगरपालिका 19 बस्ने 78 वर्षीय राममाया बस्नेत, 78 वर्षीय बिन्दु कुँवर, पर्वत जिल्लाको मोदी गाउँपालिका 5 की 50 वर्षीय कौशिला रेग्मी र मोदी गाउँपालिका 5 का बस चालक 45 वर्षीय रमेश जीसी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी झलक शर्माले जानकारी दिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ भने घाइतेहरूको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा र भैरवा मेडिकल कलेजमा उपचार भइराखेको छ। अर्घाखाँची अस्पतालका घाइते पनि उपचारका लागि भैरवा मेडिकल पठाइएको छ भने उनीहरू सुपा देउरालीको मन्दिरमा पूजा आजा गरेर पर्वतर्फ फर्किँदै गरेको बताइएको छ। उनीहरू सुपा देउरालीको मन्दिरमा पूजा आजा गर्न आएका दर्शनार्थी थिए भने फर्किने क्रममा उक्त दुर्घटना भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर आवास र गाँसबास कपासको माग गर्दै सुकुम्बासीहरू बाले सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। राष्ट्रिय भूमि अधिकार मञ्चले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि सरकारलाई दबाब दिने उद्देश्यले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। भूमि आवास र लागि आवासका लागि खबरदारी भन्ने मुख्य नाराका साथ आयोजित प्रदर्शनमा देशका विभिन्न जिल्लाबाट आएका भूमि अधिकार कर्मी तथा पीडितहरूको सहभागिता थियो। सहभागीहरूले वास्तविक भूमिहीनलाई जग्गा धनी लाल पूर्जा प्रमाण उपलब्ध गराउनु पर्ने, आवासको अधिकार सुनिश्चित गरिनुपर्ने र बिना विकल्प उठीवास लगाउन नहुने माग राखेका थिए। उनीहरूले वास्तविक भूमिहीन र सुकुम्बासीलाई तत्काल वर्गीकरण गरी जग्गा वितरण गर्न, जसको स्रोत उसको पोतको अवधारणा कार्यान्वयन गर्दै दशकौंदेखि बसोबास गर्दै आएकालाई सोही स्थानको स्वामित्व दिन र उपयुक्त विकल्प र व्यवस्था बिना सुकुम्बासी बस्तीमा डोजर चलाउने कार्य बन्द गर्न माग समेत गरेका छन्। प्रदर्शनकारीहरूले हातमा विभिन्न माग अङ्कित प्लेकार्ड र ब्यानर बोकेका थिए भने बाले सरकारले निरङ्कुशता लाम्न खोजेको भन्दै उनले आपत्ति जनाएका छन्। निरन्तर रूपमा प्रदर्शन गरेका उनीहरूले यतिखेर सरकारको राजीनामाको समेत माग गरेका छन्। पछिल्लो समयमा बालेन शाहले जुन सुकुम्बासीमाथि डोजर चलाएको छ यो आतङ्कवाद भएको भन्दै उनीहरूले गम्भीर आपत्ति जनाएका छन्। कुनै पनि हालतमा सुकुम्बासी बस्तीहरूको व्यवस्थापन गर्न उनीहरूको माग रहेको छ।